हरेक नेपालीको आवाज publicawaaz.com।
महिलालाई लत्ताले हान्यो मरिले।
तिमीले चाहिँ घाइते बनाउँछ यार मान्छे, तिमीले चाहिँ घाइते बनाउँछ क्या मान्छे?
छोड।
सास फेर्न नदिरहेको
मान्छे मारे के गरेर यो? मान्छे मारे।
दर्शकवृन्द, यतिखेर जुन हेमराज थापा लगायतका अन्य जुन अभियन्ताहरू यतिखेर कुलमान घिसिङको पुनर्नियुक्तिको लागि आवाज उठाउँदाखेरि प्रहरीले हेमराज थापा लगायत अन्य साथीहरूलाई दमन गरेको देखिएको छ। तपाईँले देखिरहनु भएको छ दृश्यमा।
सरकारले दमन गरेछ, सधैँ यस्तै गर्छ क्या नेपाल आमा छोराछोरीलाई। कहिले पनि यो नीति हुनुपर्छ। छोड्नु मलाई यहाँ पक्रिनु मिल्दैन। जबरजस्ती हुन्छ प्रभु, तपाईँ हामी यस्तो नगर्नु सर। मलाई पछाडि तपाईँ आफ्नो पनि ज्यान सुरक्षित गर्नु। तपाईँलाई धन्यवाद दिन चाहन्छु, किन बोकेर ल्याउनु भएको छ माइती मण्डलामा होइन, चप्पल पनि तल लड्किरहेको छ। कुलमान घिसिङ जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट।
सरकार होसियार, होसियार, होसियार। राष्ट्र सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्र सरकार होसियार, होसियार, होसियार। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा। राष्ट्र सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
नारा लाउने क्रम पनि जारी छ र हामी धेरै अगाडि नबढ्ने कोसिस गरिरहेका छौँ। निकै भिडभाड छ र यस्तो अवस्थामा अलिकति सचेत भएर
कसरी यो आयो टाइपको केही यहीँ सुन्निएर होइन, धसिएको होइन,
के भएको दाइ? भुइँमा धसेर
यहाँ लाठी चार्ज भएको।
प्रहरीको लाठी लाग्यो भाइ।
मैले चाहिँ हेमराज थापालाई जोगाउँदाखेरि उहाँलाई पनि लाग्यो, हेर्नु अब मलाई पनि लागेको छ यहाँ छ है। यस्तो चोट नदेखाऊ क्या।
अब यस्तो चोट।
पुलिसकर्मी, महिला पुलिसकर्मी कहाँ गए? हामी महिलाहरूलाई पुरुषकर्मीहरूलाई किन हात छुए, किन हात लाए? महिला पुरुष प्रहरी कहाँ गए? केटी मरे सबैलाई कोरोना लाग्यो। महिला प्रहरी कहाँ गएर पुरुष प्रहरीले हामीलाई हात लगायो आज। पुलिसलाई दिमागमा राखोस् यो कुरा। यदि हाम्रो यो हात उठ्यो भने 50जना पुलिस हाम्रो भागमा लाएर हामी मार्नेछौँ। यति कुरा दिमागमा राखोस्।
राष्ट्रपतिले दुई दुईचोटि पाउनु हुने, दुनियाँ अरौटे भरौटे हुने, आसेपासे भ्रष्टाचारीहरूले 7-8 चोटि पाउनु हुने, अनि कुलमान घिसिङले चाहिँ अर्को एकचोटि कार्यकाल थप्न नपाउने भन्ने कहीँ लेखाएको छ? हाम्रो दिदी बहिनी माथि हात उठेको छ होइन। पुलिसहरूलाई हामी छोड्दैनौँ होइन, जहाँ गए पनि हामी छोड्दैनौँ है। यो पुलिसहरू, महिला पुलिसहरू लिएर आएछ होइन, नभए हाम्रो दिदी बहिनीहरूलाई यहाँ जसले उ गरेको छ नि।
कहाँ गए महिला पुलिसकर्मी? कहाँ गए महिला पुलिसकर्मी?
प्राधिकरणमा नियुक्ति गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर।
केपी शर्मा ओली मुर्दाबाद, केपी शर्मा ओली मुर्दाबाद। यो सरकारले दमन गरेछ, सधैँ यस्तै गर्छ क्या नेपाल आमा छोराछोरीलाई। जहिले पनि यो नीति हुनुपर्छ। छोड्नु सब मलाई यहाँ पक्रिनु मिल्दैन। जिन्दाबाद, जिन्दाबाद। तपाईँ हुनुहुन्छ, हामी छौँ, ढुक्क हुनुहुन्छ, तपाईँ आउनुपर्छ। विद्युत प्राधिकरण डाइरेक्टर भनेको तपाईँ हो। तपाईँ विपरीत यो देशसम्म उज्यालो हुँदैन। तपाईँ नै आउनुपर्छ। समृद्धि नेपाल, सुखी नेपाल। ए छोड्नु, तपाईँ जबरजस्ती हुन्छ के म आउने नआउने तपाईँ त्यहाँ पक्रिहाल्नुपर्छ। नर्दन चौधरीमा आउने नआउने। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद। नगर्नु न सर, पहिला कुरा मिल्नु। तपाईँले जब कहाँ
म देशको लागि, राष्ट्रको लागि अगाडि बढेँ। तपाईँको यो आन्दोलन भनेको सबैको आन्दोलन, 3 करोड जनताको आन्दोलन हो।
के भन्न चाहनुहुन्छ?
तपाईँले छेका हुन्छ?
के भन्न चाहनुहुन्छ आज आन्दोलन गर्न पाउनु भएन नि,
म के भन्न चाहन्छु, कुलमान घिसिङलाई नियुक्ति गराउनुपर्छ। नेपाल सरकारलाई हामीले गाली गलौज गरे पनि होइन, कुलमान घिसिङलाई नियुक्ति हुनुपर्छ। यति भएन भने हामी सडक तताउँछौँ, आन्दोलन गर्छौँ, सफल हुन्छ, मजाले हुन्छ।
तर आजको तपाईँको आन्दोलन सफल भएन नि, दिएन नि त।
देख्नु भएन, सडकमा जान दिँदैन, च्याप्प क्रप ज्या बनाउने यो नेपाल सरकार यो राज्यमा राज्यको कुर्सीमा बस्ने प्रहरीहरूले पनि दमन गर्नुभएको छ। हामी सामाजिक अभियन्ता, विभिन्न सामाजिक अभियन्ताहरूलाई क्रप ज्या बनाउने हामी सुहाउनेवाला छौँ, अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। कसले मलाई यहाँ रोक्छ? कुलमानको लागि हामी ज्यान दिन तयार छौँ। कुलमान घिसिङ तपाईँ आउनुहोस्, फेरि यो प्राधिकरणको चाहिँ डाइरेक्टर तपाईँ नै हो। तपाईँ भने नेपाल आमाको सपुत छोरा हो। यहाँ नेपाल प्रहरीले मलाई दमन गर्न मिल्दैन। बैशाखी लिएर अगाडि बढ्छु, कसले मलाई छुन्छ? म देश र राष्ट्रको लागि अगाडि बढ्यो, तपाईँले दमन गर्न मिल्छ? एउटा कुलमान घिसिङ जस्तोलाई चाहिँ हामीले साथ र समर्थन दिनुपर्छ। हामीलाई हात पात छोड्ने बित्तिकै मलाई कसैले लठी चार्ज गर्छ भने सुन्न, जबरजस्ती हुन्छ। प्रभु तपाईँ हामी यस्तो नगर्नु सर। ओहो यो त भएन। मलाई पछार्दाखेरि तपाईँ हामी लड्नुभयो, तपाईँ आफ्नो पनि ज्यान सुरक्षित गर्नु। तपाईँलाई धन्यवाद दिन चाहन्छु, किन बोकेर ल्याउनु भएको छ माइती मण्डलामा होइन, चप्पल पनि तल लड्किरहेको छ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। तपाईँ नेपाल आमाको छोरा हो, तपाईँ आउनुपर्छ।
कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँहरू माइतीघर मण्डलामै झर्नु र यता पछाडितिर ल्याउँछ, यहीँबाट आन्दोलन गरौँ। बिच चोक चौराहामा झर्नु।
सबलाई घेर्नुपर्छ। पुलिसलाई त्यहाँबाट आउनै नदिने के।
ल जाउँ जाउँ सबैजना। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर।
नारा लाउने क्रम पनि जारी छ र हामी धेरै अगाडि नबढ्ने कोसिस गरिरहेका छौँ। निकै भिडभाड छ र यस्तो अवस्थामा अलिकति सचेत भएर हामी अगाडि बढ्नुपर्ने देखिएको छ।
पुनः यो विद्युत प्राधिकरणको लागि एउटा आन्दोलन थियो र यतिखेर चाहिँ यो थापा लगायतको टिमहरू यतिखेर जुन माइतीघर मण्डलामा विरोध प्रदर्शनका लागि आइरहनु भएको थियो र उहाँहरू सबैलाई यतिखेर प्रहरीले एउटा आफ्नो नियन्त्रणमा लिइरहेको छ।
म त गङ्गाचालमा प्रहरीको दमन भोगेर आएको मान्छे हो, कहाँ त्यस कारणले
हामी हाम्रो लागि ज्यान दिन पनि तयार छौँ।
त्यसको लागि ज्यान दिन तयार छु।
हामी
मैले पनि दुई चार भाटा खाएँ तर
कुलमान घिसिङ नेपाल आमाको सच्चा सपुत हुन्।
हो।
उनलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक मात्रै होइन,
ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्
उनलाई फेरि नेपालमा ऊर्जा
हिँड्नुहोस् अगाडि। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद। अगाडि बढी
कसरी यो आयो स्टाइलको केही यही सुन्निएर होइन, धसिएको
के भएको दाइ भुइँमा धसेर
यहाँ लठीचार्ज भएको।
होइन, प्रहरीको लाठी लाग्यो भाइ।
अब मैले चाहिँ हेमराज थापालाई जोगाउँदाखेरि उहाँलाई पनि लाग्यो, हेर्नु अब मलाई पनि लागेको छ यहाँ छ है। यस्तो चोट नदेखाउनु क्या, चोट देखाउने भन्दा नि यहाँ कुलमान घिसिङ चाहियो हामीलाई।
अब यस्तो चोटले
मतलब भएन, हामी खुट्टा भाँचोस् के होस्, बैशाखी ल्याउनुहोस्, बैशाखी लिएर अगाडि बस्नु किन हुनु?
नेपाल विद्युत प्राधिकरणको
बैशाखीले म किन हान्नु? म प्रहरीलाई दमन गर्न आएको होइन, कुलमान घिसिङज्यू चाहिँ नियुक्ति हुनुपर्छ भनेर हामी आएको यहाँ।
नेपाल प्रहरी भनेको वर्दीवाला देशभक्त हो भने,
प्रहरीले दमन गर्नुहुन्न, उहाँलाई हामीलाई चाहिँ दमन नगरिदिनु म आग्रह गर्न चाहन्छु।
देशभक्त वर्दीवाल हो भने यहाँ चोट हेर्न सक्नुहुन्छ, निलाम्बे भएको छ।
हो, यसको उपचार गृह मन्त्रालय गर्नुपर्छ, पुण्यजीको उपचार गृह मन्त्रालयले हेर्नुपर्छ गम्भीर रूपमा।
र म भन्न चाहन्छु, म एकदमै यो खुट्टा मर्किएको अवस्था छ, सुन्निएको छ।
हो, उहाँलाई नभएर धेरै सामाजिक अभियन्ता।
पुलिसकर्मी, महिला पुलिसकर्मी कहाँ गए? हामी महिलाहरूलाई पुरुषकर्मीहरूलाई किन हात छुए, किन हात लाए? महिला पुरुष प्रहरी कहाँ गए? खेती मरे सबैलाई कोरोना लाग्यो। महिला प्रहरी कहाँ गएर पुरुष प्रहरीले हामीलाई हात लगायो आज।
हाम्रो ज्यान ज्यानमा टच गरेको छ प्रहरीले।
हामी सबैलाई हात टच गरेको छ।
पुरुष प्रहरीले हाम्रो ज्यान हाम्रो महिलाको बडीमा टच गरेको छ।
यदि हाम्रो हात उठ्यो भने यो हातले 10वटा पुलिसको हामी घाँटी निकाल्न सक्छौँ। यो कुरो दिमागमा राखोस् पुलिसहरू सबैले, पुलिसले दिमागमा राखोस् यो कुरा। यदि हाम्रो यो हात उठ्यो भने 10जना पुलिस हाम्रो भागमा लाएर हामी मार्नेछौँ।
प्रहरीले हाम्रो शरीरमा किन टच गर्यो?
यति कुरा दिमागमा राखोस्। हामी शान्तमा, अति शान्त, अति शान्त स्वभावको मान्छे हौँ।
प्रहरी सरकारको गुन्डागर्दी अति भयो।
के हुन्छ अब तपाईँहरू फेरि माइतीघर जानुहुन्छ त्यो मण्डलामा अगाडि?
फेरि जान्छौँ हामी।
अवश्य अवश्य, हामीलाई डर छैन, हामीलाई डर छैन।
यति हामीलाई भाता लाठीसँग कुनै डर छैन, सक्छ भने हामीलाई गोलीसँग पनि डर छैन, हानोस् गोली।
हामी लास्टै बेइज्जती गरेर
हिम्मतै छैन माइतीघर मण्डलामा आइज भन्ने किसिमको प्रहरीको हिम्मतै छैन।
राम्रो मान्छेलाई राम्रो नि भन्न
यो निकम्मा सरकार हो क्या यो?
निषेधित एरिया होइन, माइतीघर मण्डला निषेधित एरिया होइन।
भ्रष्टाचार यही धेरै।
मान्छेलाई राम्रो पनि भन्न नपाउने हामीले के भन्नु नि? राम्रो मान्छेलाई सपोर्ट गर्न आएको यहाँनिर हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई यसरी नराम्रो गर्छ त यो सरकार गभर्मेन्टले के गर्न खोजेको हो यो क्या? राम्रो मान्छेलाई राम्रो भन्न पाउँदैन, उसले राम्रो काम गरेको छ त राम्रो भन्न पाइहाल्छ नि। कुलमान घिसिङलाई सबैले जनताले मन पराएको हो, 3 करोड नेपाली जनताले मन पराउँदा मन पराएको कुरालाई चाहिँ यो नकार्न मिल्दैन गभर्मेन्टले, किनभने उसलाई एकचोटि अर्को पनि कार्यकाल दिनुपर्ने आवश्यकता देखिन्छ हामीले। त्यही भएर हो राष्ट्रपतिले दुई दुईचोटि पाउनु हुने, दुनियाँ अरौटे भरौटेहरूले आसेपासे भ्रष्टाचारीहरूले 7-8 चोटि पाउनु हुने, अनि कुलमान घिसिङले चाहिँ अर्को एकचोटि कार्यकाल थप्न नपाउने भन्ने कहीँ लेखाएको छ? हाम्रो दिदीबहिनी माथि हात उठेको छ होइन, पुलिसहरूलाई हामी छोड्दैनौँ होइन, जहाँ गए पनि हामी छोड्दैनौँ है। यो पुलिसहरू महिला पुलिसहरू लिएर आएछ होइन, नभए हाम्रो दिदीबहिनीहरूलाई यहाँ जसले उ गरेको।
कहाँ गए महिला पुलिसकर्मी? कहाँ गए महिला पुलिसकर्मी?